एउटा कुरा खुब गजब लागिरहेछ। के गजब लागिरहेछ भने नेपाली जनताहरू वास्तवमा साह्रै सन्तोकी रहेछ, एकदम सन्तोकी। यो छोराछोरीलाई पनि कस्तो भने आज अलिकति मिठो दियो भने भोलि त्योभन्दा अलिकति मिठो, त्योभन्दा अलिकति महँगो, अलिकति राम्रो खोज्दै जान्छ होइन। अनि दिएन भने भोलिपल्टदेखि खोज्छ त, यो दिँदैन भन्दो रहेछ, वास्तै पो हुँदैन रहेछ। देशको राजनीति पनि कस्तो भइसक्यो भने आमामा हिजो अस्तिसम्म त यो भएन त्यो भएन, यहाँ विकास भएन त्यहाँ विकास भएन, आज यो बनो त्यो बनो भन्दै थियो। आजकल म यसो सुन्छु बिहानै जहिले न्युज सुन्ने बानी छ आफ्नो होइन, दिउँसो पनि न्युजहरू प्रायः न्युज पोर्टलहरू हेरिन्छ नि। अनि गाउँघरमा जाँदा यसो मान्छेका कानबाट बजारमा चिया दोकान उदी यसो बाहिर फेरि हिँड्दा विकास निर्माणका कुराहरू यो बनेको त्यो बनेको भने आजकल नेपाली जनतालाई चाहिएको केही रहेन रहेछ त। आखिर बेकारमा लफडाबाजी गरेर बस्यो होइन। न कुनै विकास निर्माणको कुरा भएको छ, न यो बनो भन्ने छ, न त्यो बनो भन्ने छ, न बाटो बन्दैछ, न कुलो बन्दैछ, न के बन्दैछ, न काहीँ बजेटका कुराहरू छन्, न विकास निर्माणका कुराहरू छन्, न शिक्षाका कुरा छन्, न स्वास्थ्यका कुरा छ। हे भगवान, चाहिएको त केही होइन रहेछ नि त। यत्रो बढी देशलाई किन विध्वंस गरेको? अनि तपाईँहरूलाई खोइ चाहिएको, नेपाली जनतालाई के चाहिएको रहेछ? अनि यो सरकार अरू सरकार आएपछि चाहिँ केही गर्नु पर्दैन देशमा? विकास निर्माण यताउता केही चाहिएको होइन तपाईँहरूलाई? अनि केमा चल्दै रहेछौँ त हामी? ल हेर्नु त, जम्मा जम्मी फेसबुकमा सुनेको भरमा होइन, फेसबुकमा रातारात मान्छे फलानु हिरो अरे, आहा ल आजदेखि फेसबुकमा फलानु हिरो अरे खतरा बोल्दो रहेछ, फलानालाई गाली गर्दो रहेछ, वाह फलानाले यस्तो फलानु अर्कालाई छिच्छी र दूर दूर छाडा शब्दहरू बोलेर ए नाना भाती आमा चाक्ली गाली गर भने वाह भाइरल। भोलिपल्टदेखि सामाजिक अभियन्ता भएको थियो हो। अर्कालाई नाना भाती बोल्ने, जे पाए त्यही पेतर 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 बोल्नेहरू सब बाहिर गए होइन। तपाईँ हामीले बनाउँदैछौँ के समाजलाई? के बनाउँदैछौँ हामी? ल भन्नुहोस् त। यस्तो सामाजिक सञ्जालमा हेरेको भरमा निर्णय गरेर होइन। मेरो एकजना अस्ट्रेलियामा एकजना मैले आदर गर्ने दाई हुनुहुन्छ, बिचरा त्यो दाई म दुःख लागेर आयो, मास्टर डिग्री होल्डर हो, एकाडेमिक मान्छे चुलाचुलीको। उहाँले मलाई फलानालाई भोट दिनुपर्छ अब योचोटि भनेर भन्दै हुनुहुन्थ्यो। विदेशमा बसेर उहाँले यहाँको जान्नु भएको क्या, यहाँको जनताहरूले जानेको छैन, स्थानीय स्तरमा कसैलाई थाहा छैन, छिछि र दूर दूर गरिरहेछन् त उहाँहरूले बुझ्नु भएको छैन। जम्मा फेसबुकमा देखेका भरमा, सामाजिक सञ्जाल हेरेका भरमा निर्णय, यहाँभन्दा छिटो छिटो विदेशबाट निर्णय। ल हेर्नु, अब यस्तो तरिकाले तपाईँहरूले विदेशमा बसेर रेमिटेन्स पठाएर देश बन्दैन प्रभु, ए हजुर बन्दैन। बन्नेपट्टि सिकाउनुहोस्, संस्कार सिकाउनुहोस्, नैतिक शिक्षाहरू सिकाउनुहोस्। शास्त्रका कुराहरू त तपाईँको मोबाइलमा हेर्न पाउँछ, अलिअलि अध्ययन गर्नुहोस्, चाणक्य नीतिमा लागौँ, बुझौँ, यथार्थ कुरा धरातललाई बुझेर मात्रै निर्णय गरौँ। देख्नु भएन नेपो बेबी किड्सको कुरा कहाँ गयो, देख्नु भएन? खोइ जनताका मुद्दा, जनताका एजेन्डा खोइ? कोही बोल्दैछ यहाँ? बोल्नु पर्दैन कि त्यत्तिकै छोडिदिने हो तपाईँ हामीले अब? अनि विदेशमा बसेर तपाईँहरू यस्तै मात्रै कुरा गरिदिनुहुन्छ? यहाँ मान्छेलाई उत्तेजित बनाइदिएको छ, उहाँ बसेर उत्तेजित भएको छ। तपाईँहरूले त यो देश बनाउनको लागि कन्ट्रिब्युट गर्दै हुनुहुन्छ रेमिटेन्स, आफूले दुःख गरेको पसिनाबाट। तपाईँहरूको सीमित फ्री टाइम तपाईँहरू सामाजिक सञ्जालमा हुनुहुन्छ, अर्थ केही गर्नुहुन्न नि त। कि तपाईँहरू आफ्नो लयमा काममा गर्नुहुन्छ, बाँकी समय सामाजिक सञ्जालमा बिताउनुहुन्छ। वस्तुस्थिति सामाजिक धरातल तपाईँहरूले बुझिदिनु भएन, बुझ्नु भएन। यो गम्भीर बुझ्नुहोस्, तपाईँहरू गम्भीर हुनुहोस् प्लिज। विदेशमा बस्ने दाजुभाइहरू, तपाईँहरूको यो दुःख, तपाईँहरूले गरेको परिश्रम, यसलाई सही तरिकाले ढालिदिनुहोस्, समाज भाँड्ने तरिकाले होइन। तपाईँहरूले जति सामाजिक सञ्जालमा देख्दै हुनुहुन्छ नि, त्यो तपाईँहरू के बुझिदिनुहोस् अहिलेदेखि भने, यो भनेको चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूले बुझ्दै गरेको भनेको चाहिँ मिडिया मेनिपुलेसन हो, यो मिडिया ट्रायल हो। एकजना मान्छेले 20, 25, 30, 40, 50वटा फेक आइडी चलाएको छ, गलत न्युजहरू सम्प्रेषण गरिएको छ, तपाईँहरूले त्यही सामाजिक सञ्जाल मात्रै हेर्नु भएको छ, सबै बुझ्नु भएको छैन। तपाईँहरू त जान्ने हुनुहुन्छ, तपाईँहरूले दुःख बुझ्नु भएको छ, परिश्रम बुझ्नु भएको छ, सङ्घर्ष बुझ्नु भएको छ। प्लिज।
वस्तुस्थिति पनि बुझिदिनुहोस्, देशको धरातल पनि बुझिदिनुहोस्। देश युक्रेन बन्नबाट बचाउँ, बचाउँ कृपया। म यो वा त्यो भन्दिनँ, राम्रोलाई छानौँ, तर सामाजिक सञ्जालको निर्णयलाई अन्तिम निर्णय नबनाऊ। तपाईँहरूलाई सबैलाई प्लिज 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 यो मैले आग्रह गरेँ, नेपाली हुनुको नाता यसमा सबैजना मिलेर अगाडि बढौँ हजुर, प्लिज।